पूर्वी पहाडी जिल्लाहरूमा लगातारको वर्षापछि सप्तकोशी नदीमा पानीको बहाव उच्च भएपछि सप्तकोशीमा पानीको बहाव बढेर प्रति सेकेन्ड 2,18,300 क्युसेक पुगेको छ। पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 56 मध्ये 30वटा ढोका खोलिएको छ। बहाव जोखिमको तहभन्दा धेरै माथि पुगेपछि खतराको सङ्केत स्वरूप रातो बत्ती बालिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब उपरीक्षक चन्द्र खड्काले बताउनुभयो। सप्तकोशीमा पानीको बहाव 1,50,000 क्युसेक नागेपछि खतरा मानिन्छ। अहिले बहाव त्यसभन्दा झन्डै 70,000 क्युसेक बढी पुगेकाले कोशी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। नदी किनारमा अनावश्यक रूपमा नजान, माछा मार्न वा डुङ्गा सञ्चालन नगर्न तथा स्थानीय प्रशासन र सुरक्षा निकायबाट जारी गरिएका सूचनाको पालना गर्न प्रहरीले अनुरोध गरेको छ।